जय मसीह, गुड मर्निङ सबैजनालाई ल। अन्त हिजो रायता खाएको थिएँ नि त टप भएर कि, बुढोले नखाऊ नखाऊ भन्दा पनि, एक्चुअली बाहिर खानु हुँदैन अहिलेको ज्वरोमा, तर मैले चाहिँ अब उपाय थिएन, खाएँ। खानु पनि मन लागेको नि खास त क्रेभिङ भएर। अन्त अब बिरयानीहरू बनाउँदा नि त म्यारिनेट गर्दाखेरि दहीहरू हालेकै हुन्छ, रायतामा त झन् अब देखि नै दही काँक्राहरू है, त्यो खाएको। त्यो अब चिकन चिल्लीहरूतिर भिनेगरहरू हालेकै हुन्छ। बिसाएँ नि, पुरा बिसाएँ कि अटेरी गरेर खाएर। अनि राति चाहिँ दुध गरम गरेर त्यसमा चाहिँ खजुर हुन्छ नि, डेट्स, त्यो हालेर खाएको। दुध उम्लेको रहेछ, अब उम्लेको रहेछ नि, उम्लेकै हो। यसो चम्चीले निकालेर खाँदै थिएँ, अनि डेट्सलाई यसो निकालेर चाहिँ बाहिरबाट फुकेर यसो खाएँ कि, त्योभित्र चाहिँ त्यो उम्लेको दुध पसेको रहेछ नि त। यस्तो टोक्दाखेरि त नि, यो उम्लेको दुध स्वाट्टै आएको मात्रै थियो, पानी फोका पो उठिगयो। अन्त ज्वरो आइरहेको बेला झन् यस्तो यस्तो पो भइरहेको छु त म त। गनाउनु पनि छोडेको हो, अहिले भर्खर चिया खाएर चाहिँ हल्का गनाउनु थाल्यो। नभए त गनाएको पनि थिएन। हुन्छ, मेरो आँखाहरू पनि सुन्निरहेको छ, फेस पनि सुन्निरहेको छ, तर ठिकै छ। अब कपडा धुन्छु। बिमार भयो भने चाहिँ म पुरा काम गर्छु नि त, उठ्नै सकिनँ भने चाहिँ अर्कै कुरा, नभए चाहिँ मलाई पुरा घर सफा गर्नुपर्छ। बिमारी हुँदा सबै कुरासँग घिन लाग्छ। Bye bye.